पेने मास्टर कार्ड अर्डर गरेको कसरी चाहिँ भेरिफाई गर्ने भनेर चाहिँ यो भिडियो बनाएको छु। र त्यसको लागि चाहिँ हजुरले आफ्नो पेने मास्टर कार्डको अकाउन्टमा चाहिँ साइन इन गर्नुपर्ने हुन्छ। जस्तै हजुरले होममा क्लिक गर्नुभयो भने हजुरले यस्तो सबमिट now भन्ने यो एउटा नोटिफिकेसन देख्न सक्नुहुन्छ यहाँ। सो सबमिट नाउमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ भेरिफिकेसन सेन्टर भनेर भनेछ, यहाँ दुईवटा छ, अकाउन्ट भेरिफिकेसन र प्रोभाइड बिजनेस डिटेल्स। हामीले चाहिँ यो अकाउन्ट भेरिफिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि गभर्मेन्ट इस्युड फोटो आइडी भन्ने छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि हामीले चाहिँ यहाँ आफ्नो पासपोर्ट भयो भने पासपोर्ट, नभए चाहिँ नेसनल आइडी, नेसनल आइडीमा क्लिक गर्नुहोला यदि हजुरले नेसनल आइडीबाट चाहिँ भेरिफिकेसन गर्न लाग्नु भएको छ भने। त्यसपछि यहाँ के भन्दैछ भने drag your files here or browse भनेछ, सपोर्टेड फाइल्स जेपिजी। सो यसको लागि हामीले ओके यहाँ ड्र्याग गऱ्यौँ। त्यसपछि मैले चाहिँ फ्रन्टको आइडी कार्ड अपलोड गर्न लागि ओके यहाँ अपलोड भइसकेको छ र हामीले सबमिट गर्नुपर्ने हुन्छ। ओके, एउटा फाइल फेरि एउटा ब्याक फ्रन्टको भयो, ब्याकको चाहिँ छुटेछ, ब्याकको हालिदिउँ हामीले। ओके, एकचोटि हेरौँ हामीले। यसलाई चाहिँ अब सबमिटमा क्लिक गर्नुहोला। फ्रन्ट र ब्याकको नेसनल आइडी हालिसकेपछि ओके सक्सेस भइसकेको छ। हजुरले त्यहाँ पढ्न सक्नुहुन्छ, we have receive your information and will let you know as soon as your account is ready for use. So हजुरले चाहिँ यो आफ्नो पेने अकाउन्टसँग चाहिँ अपडेट रहनुपर्छ। सो समय समयमा यो अकाउन्टमा चाहिँ लगइन गरेर चाहिँ हेरिराख्नु होला के के माग्छ। अब खास गरी चाहिने भनेको अरू केही पनि छैन, मेन इम्पोर्टेन्ट भनेको यही यो आफ्नो नेसनल आइडी वा पासपोर्ट हाल्नु हो। सो यसरी हजुरले आफ्नो पेने मास्टर कार्ड अकाउन्टलाई चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ र पेने मास्टर कार्ड पाउन सक्नुहुन्छ।